ओहो, के भयो?
हामी अब घरमा कहाँ जाने भन्ने केही पनि ठेगान छैन सर।
के भयो? कसले गरायो यस्तो यो तपाईँको यो हालत कसले गरायो?
हजुर, घरबेटीले निकाल्छ।
दिदीले जानु जाऊ भन्नुभयो।
घरबेटीले अर्को मान्छे खोजेको छु जाऊ भन्नुभयो?
हजुर।
यस्तो पनि गराउने यार, कस्तो घरबेटी, कस्ता घरबेटी हो नि यार। छ्या, को हो घरबेटी? हेर्नु त, सामानहरू सबै निकालिसक्नुभयो?
घरायो।
हजुर।
हजुर।
तपाईँ त अझ बिरामी होइन? खै यता आउनु त, उठ्नु त, उठ्नु त। के भयो तपाईँलाई?
हजुर, मेरो दुवै मृगौला फेल भएको छ सर। अब आज पनि हस्पिटल छ मेरो, एक दिन बिराउँदै हस्पिटल गर्दै गर्छु।
ओहो,
अनि अब मेरो अब एक दिन बिराउँदै हस्पिटल गर्छु सर। अब त्यसमा हजुर हजुर, यो डायलिसिस गरेको हो।
यो डायलिसिस गरेको हो नि? हेर्नु त, यस्तो भएको छ यार। यो त देखाइदियो त राम्रोसँग, ए जुम गरिदियो त।
अनि हजुर।
ओहो, यो त धुरधुर धुरधुर गर्छ त।
हजुर, यो फिस्टुला राखेको छ सर।
ए, यस्तो बिरामी हुनुहुन्छ उहाँहरू, दुवै मृगौला फेल भएको छ यो दाईको। हेर्नुहोस् त, घरबेटीले कति अन्याय गरेको होला, के गरेको हो यो घरबेटी?
तिमीहरू बिमारी छौ। अनि त्यसपछि हजुर हजुर, मेरो 3 महिना
बिचरा, यो बच्चा बच्ची हुन् नि यिनीहरू। हेर त, यो के खाँदैछ हौ? के हो यो? के हो यो? के खाँदैछ भन त?
भात सिद्धियो। भात सिद्धियो।
भात हो?
आज हस्पिटल छ सर।
देखाइदियो त।
अब हस्पिटल जाने पैसा।
ल हेर त बिचरा, यो खानुहुन्छ उहाँहरूले। किन भातमा पानी हालेर खाएको?
पैसा छैन तरकारी किन्ने।
तरकारी किन्ने पैसा छैन? यस्तो बिजोग छ यार बिचरा।
बाबाको किन?
के भयो? अनि नानु यसमा के के हालेको हुन्छ?
भातमा पानी हालेर खान्छौँ। नुन पनि खान्छौँ, नुन हालेर खान्छौँ।
भातमा पानी अनि नुन हालेर खाने हो? हेत्तेरी यार, यस्तो बिजोग यार, यस्तो समस्या। यो वडाको जनप्रतिनिधि कहाँ के गरिरहेछन् क्या यार? यो दाङको लमही नगरपालिका वडा नम्बर 6 को कुलमोहर भन्ने ठाउँ हो। हेर्नुहोस् त, यो ठाउँमा यो परिवारको यो अवस्था छ। यहाँका जनप्रतिनिधिहरू के गरेर बस्छन्? उहाँहरूले कोठाबाट सामानहरू सबै बाहिर निकालिसक्नु भएको छ। घरबेटीले भर्खरका भर्खर कोठा छाडेर जा भनेर भनिसकेपछि उहाँहरूले अब सामानहरू प्याक गर्दै हुनुहुन्छ। रुँदै उहाँहरू यसरी सामान प्याक गरिरहेको अवस्थामा छरछिमेकीहरूले देखिसकेपछि मलाई फोन गरेर यहाँ बोलाए र म यहाँ आउँदा हेर्नुहोस् त, यो बिजोग, यो अवस्था मैले देखेको छु। यता श्रीमान यो घरको मूल मान्छेको नै दुवै मृगौला फेल भएको अवस्था छ। यी साना केटाकेटी हेर्नुहोस्, यी नानीले त अझ दुध चुसिरहेकी अवस्थामा छिन्। यति साना बच्चाहरू छन् तपाईँका, श्रीमानको दुवै मृगौला फेल भएको छ। अब यस्तो अवस्थामा कहाँ जानुहुन्छ तपाईँहरू?
कहाँ जाने सर? अब म यत्तिकै मर्ने त होला सर। हामी त अब एकै ठाउँमा गएर 5 जनाको परिवार हामी यही कुन अर्जुन खोलाको रहमा गएर हाम फालेर मर्छौँ सर। हामी केही पनि छैन सर हामीसँग।
यस्तो मर्ने कुरा नसोच्नु है।
सर हामीले के गर्ने त सर? बाँचेको पनि सार छैन, सबैले हेला गर्छन्।
तपाईँ मर्ने भए यी बच्चाहरू किन जन्माउनु भएको भन्नु त?
यिनीहरू पनि
जिन्दगीमा दुःख आइलाग्छ नि, दुःख आइलाग्यो भने मर्ने हो र?
म श्रीमानलाई लगेर जान्छु, छोरीहरू पनि लगेर जान्छु सर। म एकै ठाउँमा गएर मर्छु, सँगै मर्छौँ। सबैले हेला गर्छ, जहाँ गए पनि भिखारी भन्छन्। संसारमा मुख देखाने लायकको छैन सर। हस्पिटल जान्छौँ, पैसै हुँदैन सर। अनि उपचार गर्ने बेला पैसा बिल काट भन्नुहुन्छ डाक्टरले, मसँग पैसा पनि हुँदैन। म जता कतै चन्दा माग्न जान्छु, यत्रो हात पाखुरा गरेको मान्छेले कमाएर खान सक्दैनस् भनेर भन्नुहुन्छ उहाँहरूले। उहाँहरू महलमा रमाउनु भएको छ र म कति पीडितमा छु। मैले बिहा गरेको 10 वर्ष भयो सर, मैले कहिले राम्रो मनले खान पाइनँ। पहिला पनि आगोले पोल्यो, त्यो पनि अलि पछाडि किडनी फेल भयो सर।
अहिले के गरेर पुर्याइरहनु भएको थियो तपाईँहरूले?
म चन्दा उठाइदिन्छु सर। म बाल हजुर, मेरो सबै खुट्टा पनि सुन्निएर मेरो ट्याममा नखान पाएर सर, मेरो छाती अनि कोखाहरू सबै पनि दुख्छन् मेरो।
हजुर, माग्न जानुहुन्छ? बिचरा।
म आउँदाखेरि रात परिहाल्छ सर, अनि घर आएन खाने बेला मेरो छोरीहरू खाने पनि हुन्न सर। कहिले
छोरी, तिम्रो नाम के हो?
सम्झना बुढा मगर।
कति वर्ष भयो?
8 वर्ष।
अब कहाँ जान लागेको? सबै कपडाहरू निकालेर
आमाले जहाँ लाउनुहुन्छ लग्नुहुन्छ त्यही जाने।
आमाले जहाँ लानुहुन्छ त्यहीँ जाने हो? बिचरा, अब यति सानो बच्चालाई अब के थाहा होइन, के हुँदैछ, के भइरहेछ, के थाहा के यी बच्चाहरूलाई।
मैले खाना खान पोसिलो खाए पो दुध आउला सर, आउँदैन सर, त्यत्तिकै जुन्याको जुन्नी गर्छ सर। मै रोगी छु, मेरो सबै टाउका पनि दुख्छ, मन्डा पनि बाँच्नु लाग्छ, मेरो कोखा दुख्छ, छाती दुख्छ, त्यही पनि झुन्डिरहन्छ सर।
हजुरको नाम के हो?
मेरो नाम बलसिंह बुढा मगर।
बलसिंह।
बुढा मगर।
बलसिंह बुढा मगर।
हजुर हजुर।
कति वर्ष पुग्नुभयो?
अहिले म 26 वर्ष।
26 वर्ष।
हजुर। मेरो दुवै मृगौला फेल भएको छ। अनि 2 वर्ष भयो सर, सबै घर जग्गा सबै बेचेर सबै नपुगेर माग्न हिँडेको थियो मेरो बुढी। माग्न हिँडेको पनि मान्छेहरूले तेरो हात खुट्टा छैन र अनि तेरो पुइला पाल्न सक्दैनस् भनेर भन्दो रहेछन्। कहिले 1300 कहिले 1200 लिएर आउँथ्यो सर। त्यसैमा हामी खुसी भएर बस्थ्यौँ। औषधि खाने पैसा पनि हुँदैन थियो सर। हामी कहिले राति धेरै गाह्रो हुन्थ्यो मलाई, सास बढ्थ्यो, अक्सिजन लाउनु पर्थ्यो, कहिले झन् आइसमा हाल्न पर्थ्यो। अनि त्यस्तै गरी गरी पनि अहिलेसम्म जे होस् मेरो बुढीले बचाएकै छ भनौँ। अब अहिलेसम्म त अब जे जस्तो भए पनि सास त छ सर। अब लास हुनु मात्रै बाँकी छ। अब के कस्तो हुन्छ त्यो थाहा छैन सर। हामीलाई घरबेटीले पनि निस्केर जाऊ भन्नुभयो। हामी अहिले कपडा लत्याहरू सबै सताएर अनि हामी निस्किन लाग्यो। अब कहाँ जाने, के कहाँ के गर्ने भन्ने हाम्रो केही पनि टुङ्गो छैन सर।
तपाईँ आफै रोगी हुनुहुन्छ, दुई दुईटा मृगौला फेल भएको छ, यी साना बच्चा बच्चीहरू छन्, तपाईँको श्रीमती पनि बिरामी हुनुहुँदो रहेछ। अब यो सामान लिएर कहाँ जानुहुन्छ त भाइ?
अब कहाँ जाने के गर्ने भन्ने कुरा केही पनि टुङ्गा छैन सर। अब यहाँदेखि घरबेटीले अब निस्क्यो भनेपछि अर्को मान्छे आउँछ भनेपछि निस्किनै पर्यो सर। अब अर्काको घर हो, अब आफ्नो घर पनि छैन सर। अब के गर्ने, अब कहाँ जानुपर्ने के गर्नुपर्ने भन्ने केही पनि थाहा छैन सर। आज मेरो हस्पिटल छ, 1 रुपियाँ पैसा पनि छैन। अब हस्पिटल जाने पनि सकेको छैन।
नानी, तिमीले पढ्छौ?
हजुर।
कतिमा पढ्छौ?
तिनमा।
3मा पढ्छौ? तिमी अहिले पास भयौ?
हजुर।
2बाट पास भएर 3मा गएको हो? पढ्न मन छ? धेरै पढ्न मन छ? अहिले स्कुलमा धमाधम भर्ना चलिरहेको छ। यति बेला सबैका छोराछोरीहरू भर्ना भइरहेका छन् होला, तर यी सानी नानी बिचरा 2मा पढ्थिन्, 3मा पास भएर 3मा गइछन्, तर अहिले भर्ना हुन सकेकी छैनन्। दर्शकवृन्द, साँच्चीकै मेरो हातमा पावर हुन्थ्यो, शक्ति हुन्थ्यो भने सायद यस्ता दुखी गरिबहरूको समस्या एकै चुट्कीमा मैले समाधान गरिदिन्थेँ होला। तर म यहाँ निरीह छु, बोल्न मात्र सकिरहेको छु, यी बालबच्चाको उहाँहरूको समस्यालाई देखाउन मात्र सकिरहेको छु, तर मैले केही गर्न सकिरहेको छैन, किनभने मेरो हातमा न पावर छ न शक्ति छ। न म यो ठाउँको वडाध्यक्ष हो, न म यो ठाउँको कुनै जनप्रतिनिधि हो। तर हेर्नुपर्ने आफ्ना जनताहरूलाई यहाँका जनप्रतिनिधिहरूले हो, नेताहरूले हो। ती नेताहरू के का लागि बनाइन्छन्, ती जनप्रतिनिधिहरू के का लागि चुनिन्छन्? हो, यस्तै गरिब दुःखमा परेका निमुखाहरूका लागि उनीहरू काम लागुन् भनेर हो। तर जनप्रतिनिधिहरू नामका मात्रै भए, कामका भएनन्। यस्ता दुखी गरिब बेसहाराको सहारा कहिल्यै बन्न सकेनन्। दुःख लाग्छ हाम्रो देशका यी जनप्रतिनिधिहरू देख्दा। यो ठाउँका वडाध्यक्ष यति बेला के गरेर बसिरहेका छन्, यो ठाउँका नगर प्रमुख यति बेला के गरेर बसिरहेका छन्? आफ्ना जनताको दुःखमा मलम लगाउन नसक्ने पनि जनप्रतिनिधि हुन्छन्। तपाईँ दर्शकहरू धेरै मनकारी हुनुहुन्छ। म दुई हात जोडेर यो परिवारका लागि सहयोगको भिख माग्छु। तपाईँहरूले चाहनुभयो भने यो परिवारलाई थोरै भए पनि केही आर्थिक सहयोग गरेर थोरै भए पनि यी उहाँहरूको दुखेको घाउमा मलम लगाइदिन सक्नुहुन्छ। जहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ तपाईँहरू सके केही आर्थिक सहयोग गरिदिनु होला।
नसके यो भिडियोलाई सेयर गरेर मनकारी सहयोगीहरूमाझ पुर्याइदिनु होला। म दुई हात जोडेर यहाँबाट तपाईँहरूसँग विनम्र अनुरोध गर्न चाहन्छु। यो परिवारको दुःख देखिसकेपछि साँच्चीकै म धेरै भक्कानिएको छु, साँच्चीकै म लाचार छु। उहाँहरूको दुःख पीडाहरूलाई तपाईँहरूमाझ देखाउन त सकिरहेको छु, तर त्योभन्दा अरू केही गर्न सकिरहेको छैन। यदि तपाईँहरूले केही सहयोग गर्न सक्नुभयो भने म त्यो सहयोग लिएर यो परिवारको मुहारमा खुसी भर्नका लागि फेरि आउनेछु। यी साना बालबच्चाहरू, यी सानी नानी 3 कक्षामा भर्ना भएको समाचार म तपाईँहरूलाई लिएर आउनेछु। हेर्नुहोस् त, यी साना बच्चा बच्ची, यी नानीले अघिदेखि नै दुध चुसेको चुसै गरेकी छिन्, तर यी आमाले राम्रो मिठो पोसिलो खानेकुराहरू खान पाए पो मिठो दुधहरू आउँदो हो, तर दुध आउँछ आउँदैन, तर पनि चुसेको चुसै गरिरहेकी छिन् यी सानी छोरीले। यस्तो छ यो परिवारको अवस्था, यस्तो छ। अब उहाँहरू कहाँ जानुहुन्छ उहाँहरूलाई नै थाहा छैन, तर उहाँहरू जहाँ जानुहुन्छ म पछ्याइरहनेछु उहाँहरूलाई। म 2-4 रुपियाँ मेरो तर्फबाट केही सहयोग गर्न सके, तपाईँहरूको सहयोग ल्याएर यो परिवारमा फेरि पनि आउन सके भने म आफूले आफूलाई भाग्यमानी महसुस गर्नेछु। दर्शकवृन्द, अहिलेलाई भने यो भिडियो मैले यतिमै अन्त्य गर्छु। उहाँहरू अब यहाँबाट कहाँ जानुहुन्छ म उहाँहरूलाई पछ्याइरहनेछु। तपाईँहरूमाझ फलोअपका भिडियोहरू सार्वजनिक गरिरहनेछु।